दर्शकवृन्द नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। तीन राजनीतिक दलहरूबीच आज 5 बुँदे सहमति भएको छ र सहमतिपछि लामो समयदेखि अवरुद्ध व्यवस्थापिका संसद आजबाट सुचारू भएको छ। के यो 5 बुँदे सहमतिले राजनीतिक दलहरू बीचमा संविधान निर्माणमा पनि केही सकारात्मक भूमिका खेल्न सक्ला? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेल। पोखरेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो 5 बुँदे सहमति भयो आज, होइन? एक कोणबाट हेर्दा केही सकारात्मक काम भएको देखियो र लामो समयदेखि अवरुद्ध व्यवस्थापिका संसद आजबाट सुचारू भयो।
हजुर,
के छ 5 बुँदामा?
5 बुँदाका बेसिकल्ली 4वटा बुँदा हुन् त्यसमा मैले देखेअनुसार। एउटा एचएलपीसी गठन गर्ने अथवा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्ने, दोस्रो चाहिँ नि द्वन्द्वका दौरानमा मारिएका परिवारहरूको निम्ति क्षतिपूर्ति बापत दिइने भनिएका विगतमा कतिपटक कबोल गरिएका कुराहरू दिएका थिएनन्। जनयुद्धका दौरानमा शहीद परिवार, बेपत्ता घाइतेहरूको निम्ति त्यस सम्बन्धी केही रकम दिने व्यवस्था गरिएको छ,
वर्षमा रु 2 लाख 2 किस्ता गरी दिने यसै आर्थिक वर्षमा।
दिने भन्ने कुराहरू गरिएको छ। तेस्रो चाहिँ नि युद्धकालीन दौरानमा जहाँ स्थानीय सत्ताहरू निर्माण भएका थिए त्यति बेला जग्गाहरूको लेनदेन आदि चाहिँ नि स्थानीय सरकारद्वारा तात्कालीन रूपमा जो क्रान्तिकारी सरकार बनेको त्यसैले गरेका कुराहरूलाई त्यसलाई एउटा प्रक्रिया पुर्याएर चाहिँ नि त्यसलाई चाहिँ नि बनाएर गर्ने भन्ने कुराहरू भएको छ।
हजुर, नेपाल सरकारले निर्देशिका बनाई रजिस्ट्रेसन गर्न आवश्यक व्यवस्था गर्ने भन्ने छ। हजुर,
चौथो, यो चाहिँ नि सन्दर्भमा प्रवेशै नहुनुपर्ने किन आइपुग्यो मलाई थाहा छैन। यो भारतीय गाडी नेपाल प्रवेश गर्दाखेरि लाग्ने शुल्क बजेट स्टेटमेन्टले एउटा कुराहरू गर्ने, बजेटलाई खण्डन गर्नका निम्ति नेपाल सरकारले बजेटमा संशोधन गर्नुपर्छ है, प्रस्तावित बजेटमा यो कुरा यसमा
2000 बनाइया थियो। अब के गर्ने हेर्नुहोस् त, तपाईँहरूसँगै गठबन्धनमा रहनुभएका मधेसवादी दलहरूले चर्को स्वरमा उठाइराखेको कुरो हो यो।
अब कसले कसले उठायो मलाई थाहा छैन, कसले कसले उठायो त्यो कुराहरू अलग कुराहरू हो, तर यो यससँग जोडिएको मेरो आफ्नो निजी कमेन्ट हो यो है। त्यस कारण यो जोडिएको प्रश्न नहुँदाखेरि यो कसरी
हाम्रो दर्शकको सहजताको लागि म यसलाई अलिकता विस्तृतमा भनिदिन्छु है त। यस अगाडि के भएको थियो भने बजेटमा पहिला भारतीय नम्बर प्लेटको गाडी नेपाल प्रवेश गर्दा 400 लिने त्यो शुल्कलाई बढाएर 2000 बनाइएको थियो र विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूले विरोध गरिसकेपछि अहिले चारौँ बुँदामा नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा गत आर्थिक वर्षमा भए अनुरूप कर लिने व्यवस्था गर्ने भनेको फेरि 400 मा लाने कुरो भएको छ।
हो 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 होइन, मैले बुझिहालेँ, मैले बुझेँ। त्यस कारणले त्यो यो सहमतिको सन्दर्भमा यसलाई नजोड्दा बेस हुन्थ्यो भन्ने हो, किनभने यो मेरो व्यक्तिगत धारणा, किनभने यो पोलिटिकल एजेन्डा परेन, जो अरू कुराहरू देशको आन्तरिक द्वन्द्वसँग जोडिएका प्रश्नहरू छन्, यो आन्तरिक द्वन्द्वसँग जोडिएको प्रश्न छैन।
तपाईँको यो व्यक्तिगत धारणा भयो। तर मधेसमा बस्नेलाई अप्ठ्यारो होला नि त।
यो होला, हुनसक्छ त्यो लेनदेन आवत जावत आदि इत्यादि गर्ने, तर नेपाल एउटा सार्वभौम मुलुक जसको सीमामा एउटा नियमनको आवश्यकता भएको छ, त्यति बेला आवागमन गर्ने सन्दर्भमा अरू मुलुकहरूले पनि के प्रक्रिया अपनाएका छन् त्यो कुराहरू त्यसलाई धेरै बहसको विषयवस्तु अहिले नबनाउँदा बेस हुन्छ नै जस्तो लाग्छ, तर यसमा नजोड्दा भए बेस हुन्छ।
हुन्छ, म त्यतातिर गइनँ आज। मैले तपाईँसँग
अब पाँचौँ भनेको त यसले सरकारलाई अनुरोध गर्ने भने त्यो
ओ यो रमाइलो बुँदामै म प्रवेश गर्दै थिएँ, रमाइलो छ लीलामणिजी।
बेकार।
हेर्नुहोस् त, बुँदा नम्बर 2, 3 र 4 मा उल्लेखित कार्यहरूको कार्यान्वयन गर्न नेपाल सरकारलाई आग्रह गर्ने,
नेपाल सरकारको प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको छ यसमा।
त्यही सोध्दैछु। के गरे त रमाइलो यो?
अब यो अब एकातिर एउटै व्यक्तिले दुईटा चरित्र
नेपाल सरकारको प्रधानमन्त्री सुशील कोइरालाजीले नेपाली काङ्ग्रेसको सभापतिको हैसियत हस्ताक्षर गर्नु भएको छ, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ।
हो।
अनि यी बुँदा कार्यान्वयन गर्नलाई प्रधानमन्त्रीलाई आग्रह, के अरे सरकारलाई आग्रह गर्ने भन्ने छ।
यो त प्राइम मिनिस्टर, यो प्राइम मिनिस्टर सिस्टममा प्रधानमन्त्री नै कार्यकारी हुन्छ प्रमुख। प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषदका सदस्यहरू परामर्श लागि मात्रै हुन्छन् क्या, हैन। प्राइम मिनिस्टरले चाहेको खण्डमा चाहिँ नि आफूले कुनै पनि चाहिँ सर्वेसर्वा हुन्छ, कार्यकारी हुन्छ।
उही सर्वेसर्वा हुन्छ, कार्यकारिणी हुन्छ भनौँ न। हजुर,
अब त्यसका निम्ति यो खालको नौटङ्गी नगरे भए पनि हुन्थ्यो, हैन। यो राजनीतिक दलहरूले सहमति गरेर उहाँले हुन सक्थ्यो, उहाँको अर्को एक्टिङले सही गरिदिएर त्यसो गरे भए पनि हुन्थ्यो।
तर यस्ता नौटङ्कीहरू त बारम्बार गरे देखिया हो नि नेपालको राजनीतिमा है।
जस्ताले अब हुने गरे देख्छन् होइन। विगतमा के भएको थियो भने नेपाल सरकारकै जस्तो 12 बुँदे समझदारी हुँदाखेरि त्यति बेला सरकारमा थिएनन् कोही पार्टीहरू, तर विस्तृत शान्ति सम्झौता हुँदाखेरि सरकार प्लस विद्रोही यसरी भएको छ नि। अरू सहमति हुँदाखेरि पनि त्यही ढङ्गले भएको छ। 8 बुँदे सहमति हुँदाखेरि पनि तपाईँ असार 2 गतेको 63 असार 2 गतेको राजनैतिक सम्झौता हुँदाखेरि त्यो 8 बुँदे सहमति हुँदाखेरि बालुवाटारमा भएको त्यो के भने as a Girija Prasad Koirala as a prime मिनिस्टरको रूपमा नै उपस्थित विद्रोहीसँग द्वन्द्वसँग द्वन्द्वरत पक्षसँग जब सम्झौता हुन्छ त्यति बेला त्यो सम्झौता राजनैतिक रूपले फेरि संसद खुलाउने सम्झौता भएको छ होइन।
योसँग जोडिएको छ। यही नगरेका कारणले संसद अवरोध भयो, हैन? यिनै कुराहरू जो हिजो गरिएका सम्झौता कार्यान्वयन नभएका कारणले संसद अवरोध भयो।
भनेपछि यस्तो होला पोखरेलजी, अब यी बुँदाहरूलाई कार्यान्वयन गर्नको लागि आग्रह गरिदिने मात्रै हो, कार्यान्वयन भए नभए त्यो पछिको कुरा भयो होइन।
ठिक छ, ठिक छ, त्यो अलग कुराहरू हो, त्यो ठिकै छ। त्यो राजनीतिक दलहरूले
भनेपछि कार्यान्वयन जसरी योभन्दा अगाडि यस्ता खालका सहमति कार्यान्वयन हुँदैन थियो, यो पनि नहुने सम्भावना बलियो यहाँनिर देखियो।
होइन। अब यो सहमति गरिसके पछाडि सरकारले मैले गर्दैन भन्ने भने के गर्ने, होइन?
त्यही त।
यो राजनीतिक दलहरूको सहमतिलाई हो नि त, दलहरूको सरकार हो, त्यसमा मेजर पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले छन् सरकारभित्र, दुईटै पार्टीका अध्यक्षहरूले, सभापति अध्यक्षहरूले सही गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्दैन भन्न त नमिल्ला, किनभने पार्टीको नीति कार्यान्वयन गर्ने हो त्यहाँ मुख्य रूपले। तर त्यो के हो त भन्दाखेरि हामी अपेक्षा गरौँ, यसलाई पोजिटिभली लियौँ, होइन?
ल अब यो 5 बुँदेतिरै जाउँ त। 5 बुँदेले गरे चाहिँ के गर्छ चाहिँ के?
अब यो 5 बुँदेले एउटा त के हो भने संविधान सभा सार्वभौम हो, संविधान सभाद्वारा संविधान निर्माण गर्ने अख्तियारी प्राप्त भएको छ। सबै निर्णय र त्यसको वैधानिकता संविधान सभाले दिन्छ। तर एचएलपीसी किन बन्नु परेको थियो, के को लागि त्यसको माग थियो त भन्दाखेरि उच्चस्तरीय राजनैतिक संयन्त्र बन्नुपर्ने आवश्यकता के थियो भने यो सामान्य परिस्थितिमा एचएलपीसीको आवश्यकता पर्दैन थियो, म पनि भन्छु पर्दैन थियो।
उच्च हजुर।
हामी शान्ति प्रक्रियाका एजेन्डाहरू अझै कम्प्लिट भएका छैन, पुरा भएका छैन। शान्ति प्रक्रियामा आयो नि, आइसके पछाडि संविधान सभाद्वारा संविधान निर्माण गरेर नयाँ राज्य प्रणाली, राजनीतिक प्रणाली स्थापना गरियो भने शान्ति प्रक्रियाको एउटा कोर्स पुरा हुन्छ। किनभने संविधान सभा त शान्ति प्रक्रियाको एउटा अङ्ग हो नि, त्यो अङ्ग भएको र शान्ति प्रक्रियाका केही कार्यभारहरू अझै बाँकी छन्, अरू पनि बाँकी छन्। जस्तो सेना समायोजन सम्बन्धी सिद्धियो, बेपत्ता र छानबिन आयोग गठन गर्ने र तपाईँको बेपत्ताहरू र चाहिँ त्यसको सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्ने, त्यसबारेमा के गर्नुपर्ने हो, के के निरूपण गर्ने हो, त्यो कुरा त बाँकी छ नि त।
सत्यनिरूपण तथा बेपत्ता छानबिन लगभग एक खालको मोटामोटी सहमति त भयो होइन।
त्यो होइन, सहमति त धेरै पटक भयो, सहमति धेरै पटक भयो। त्यति बेला तपाईँको बेपत्ता छानबिन आयोगको विधेयक तयार पार्नका निम्ति पहिलो निर्वाचित सरकारले तयार पारेको थियो, प्रयत्न गरेको थियो, त्यसलाई फिजल आउट भयो। त्यस पछाडि अर्को सरकारले बनाएन, माधव नेपालको नेतृत्वमा बनेको सरकारले पनि बनाएन र झलनाथजीको नेतृत्वमा बनेको सरकारले पनि बनाएन। बाबुरामजीको सरकारको नेतृत्वको बेलामा त्यो पनि तयारी भएर आयो, त्यो पनि बन्न दिएन। त्यसलाई अर्डिनेन्सको रूपमा जारी, अध्यादेशको रूपमा जारी गर्दाखेरि पनि त्यसलाई रोकियो। त्यस पछाडि अर्को सरकार त निर्वाचन सरकार हो, त्यसले बनाउने कुराहरू भएन। अहिले पनि यो सरकार बनेको झन्डै झन्डै चाहिँ नि अब 9-10 8-9 महिना भइसकेको छ है। अब यो सरकार त अब साँच्चै भन्ने हो भने नेपालको इतिहासमा यति अकर्मण्य, यति चाहिँ नि कमजोर सरकार त सायद भएका थिएनन् होला भन्ने पनि होइन।
प्रतिपक्ष पनि त्यस्तै हो भन्छन् नि।
प्रतिपक्ष पनि कमजोर भएको छ, मैले आफूले रियलाइज गर्छु। प्रतिपक्षको जुन हामीले निभाउनु पर्ने राष्ट्रिय मुद्दाहरू, शान्ति प्रक्रियासँग जोडिएका प्रश्नहरू, आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरू, जनताका आधारभूत एजेन्डाहरूलाई सशक्त ढङ्गले प्रतिपक्षले पनि उठाउन नसकेको कुरा सही हो। त्यो कुरा
होइन, सरकार त स्वभावैले त्यस्तो हुन्छ भने, सरकार त स्वभावैले स्वस्थ स्वभाव
सरकार हुँदैन। सरकार भनेको प्रोएक्टिभ बन्ने हो।
हुँदैन रहेछ।
सरकार होइन, हुँदैन रहेछ
यथार्थमा के हुँदो रहेछ भने प्रतिपक्षले घचघचाउनु पर्ने रहेछ, तर प्रतिपक्ष आफै घचघचाउन सक्दो रहेछ।
होइन। त्यही प्रतिपक्षलाई पनि अरूले गजगजाइदिनु पर्ने स्थिति पैदा भएको चाहिँ हो है, हो।
हेर्नुहोस् त पोखरेलजी के हो, अनौठो भयो नि है नेपालको इतिहासमा।
किनभने कतिपय राजनीतिक, कतिपय नागरिक समाज, कतिपय बाहिरबाट पनि के भने प्रतिपक्ष पनि निष्प्रभावी भयो भनेर आलोचना भइसकेपछि प्रतिपक्षको सक्रियता बढेको चाहिँ हो।
मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ यो 5 बुँदे सहमतिले तपाईँले उच्च स्तरीय राजनीतिक समितिको कुरा गर्नुभयो होइन त, सत्यनिरूपण तथा मेलमिलाप आयोगको पनि कुरा गर्नुभयो।
किन सृजनात्मकता के अभावहरू भएको,
यो 5 बुँदे सहमतिले तपाईँहरूको मुख्य चुरो समस्या क्या, संविधान निर्माणमा एजेन्डामा सहमति हुन सक्नु तपाईँहरूको मुख्य चुरो समस्या हो नि, त्यसमा सकारात्मक भूमिका के खेल्न सक्ने देख्नुहुन्छ तपाईँ?
यसले अलिकति सङ्केत गर्न चाहिँ सक्छ दुईटा कारणले। सरकार पक्षले पेलेर जान पनि हुँदो रहेछ भन्ने त हो त। सधैँभरि पेलेर मात्रै जानुपर्छ भन्ने मान्यता हुँदो रहेछ सरकार पक्षका निम्ति। अर्को प्रतिपक्षमा भएकाहरूलाई पनि के हो भने हामीले आफ्ना एजेन्डाहरूलाई तर्कपूर्ण तथ्यपूर्ण ढङ्गले राखियो भने हामीले सर्टेन केही कम्प्रोमाइज त गर्नुपर्छ, तर ती एजेन्डाहरू पुरा हुन्छन्।
तर हेर्नुहोस्,
तर अहिले देखा परेको सिनारियो के छ त भन्दाखेरि, सिनारियो है सरकार पक्षले बहुमतको चाहिँ नि हाम्रो 2/3 बहुमतको ताकत छ, त्यस कारणले 2/3 बहुमतले सहमति गरे गर, हाम्रो मान्यतामा सहमतिमा आऊ, हाम्रो मान्यमा सहमतिमा आएन भने हामी 2/3 बहुमतले हामी पारित गरेर संविधान जारी गर्छौँ भन्ने यो प्रकारको। अनि अर्को प्रतिपक्षको पोजिसन के हो त भन्दाखेरि सहमतीय विधिको हिजो अभ्यास गर्ने, अघिल्लो पार्लियामेन्टमा त्यही कारणले सहमतिकै खोजीका निम्ति संविधानमा संविधान निर्माण गर्ने घोषणा गर्ने प्रश्नहरूमा पर्याप्त बहुमत हुँदा हुँदै पनि बहुमतको प्रयोग नगरेर सहमतिको प्रयोग गर्न, सहमतिको चाहिँ बाटो प्रयोग गर्न खोज्दाखेरि पार्लियामेन्ट संविधान सभा विघटन पुगेको थियो। हो, यो स्थिति, यो दुईटा पोजिसनलाई ख्याल गरेर अब बलजफ्ती गर्ने कुराहरू गर्यो भने द्वन्द्व निम्ताउँछ है। यसले द्वन्द्व किन निम्त्याउँछ? मैले एउटा मात्रै उदाहरण दिन्छु। अन्तरिम संविधान बनाउँदाखेरि केन्द्रीकृत एकात्मक राज्य सत्ताको अन्त्य गरी त्यस पछाडि हामीले भनेका थियौँ सङ्घीय व्यवस्था कायम गर्ने भनेर राखौँ भनेका थियौँ, किनभने आन्दोलनमा उठेको विचार हो।
तर त्यहाँ
तर त्यहाँ के भयो त भन्नुहुन्छ भनेपछि होइन भन्नु भनियो, नराख्ने भनियो।
सङ्घीयता राखिएन, त्यसको कारणले मधेस आन्दोलन भयो, पछि बाध्यता भयो।
सम्झ मधेस आन्दोलन सुरु हो, 22 दिन पछाडि हामीले चाहिँ संविधान संशोधन गर्नु पर्यो एउटा शब्द राख्नका निम्ति। भने भोलि यस्ता यस्ता नाजुक स्थितिहरू पनि आउन सक्छन् जुन बेला घोषणा हुनु अगावै नै संविधानका अन्तर्वस्तुको बारेमा घोषणा हुनु अगावै नै त्यो द्वन्द्वको स्थिति सिर्जना हो भने कसरी लागू हुन्छ संविधान?
तर हेर्नुहोस् न पोखरेलजी, तर 5 बुँदे सहमतिमा के त्यस्तो छ ल हेर्नुहोस् त, यसले त केवल एउटा राजनीतिक दाउपेचको रूपमा प्रयोग गरे भन्दा केही देखिँदैन।
होइन,
हेर्नुहोस् त, व्यवस्थापिका संसद खुलाउने बाहेक यसले अरू के गर्न सक्छ?
मैले त्यही कुराहरू मात्रै केवल किन झिनो मात्रै किन हो भन्नु भन्दाखेरि समझदारीको दिशामा जानुपर्छ भन्ने यसले सन्देश चाहिँ दिन्छ, यति मात्रै हो।
तर हेर्नुहोस् न, बृहत शान्ति सम्झौता यता तपाईँहरूले 70 भन्दा बढी यस्ता खालका सम्झौता सहमतिमा हस्ताक्षर गरे हो नि, मसी सुक्न नपाउँदै त्यसका उल्टा उल्टा अर्थ लगाउँदै गएको हो नि,
समझदारीको दुईटाको समझदारी म त्यो एकदम म त के भन्छु भने म त्यहाँ मात्रै होइन, मैले त 12 बुँदे समझदारीबाट प्रारम्भ भएको सहयात्रा त्यति बेला तात्कालीन राजाले सत्ता टेकओभर गरिसकेपछि अथवा असोज 18 पछाडिको राजाले टेकओभर गरी पछाडिको राजनीतिक दलहरूको बीच जो विपरीत ध्रुवमा थिए, नेपाली काङ्ग्रेस माओवादी जनयुद्धमा थियो, नेपाली काङ्ग्रेस सत्ता सञ्चालन गरेको थियो, त्यति बेला आतंककारीको भिल्ला भिराएर दमन गरेर तह लगाउँछु भनेर भनेको थियो, त्यो स्थितिमा टाउकाको मोल तोकेको थियो, झोलाभरि टाउका लिएर आऊ, झोलाभरि पैसा लिएर आऊ भन्ने घोषणा जारी गरेको थियो। हो, त्यो रेड कर्नर नोटिस जारी गर्यो। त्यो स्थितिमा ज्ञानेन्द्रको टेकओभरले, सत्ता टेकओभरले के गर्यो भने ती विपरीत ध्रुवमा रहेका दलहरूलाई एउटा उद्देश्यका निम्ति सहकार्य गर्नका निम्ति त्यसले मद्दत गर्यो, नेगेटिभ टिचर बाध्य बनायो।
ल्याउन बाध्य बनायो नि।
यो महसुस गर्न सक्ने कि नसक्ने र हो त्यति बेला हो त्यही भन्छ।
त्यस्तो बाध्य बनाउने एजेन्ट के छ अहिले? त्यो क्याटालिस्ट भन्छ नि, के छ,
त्यस कारणले एकपल्ट हामीले त्यही 12 बजे समझदारीबाट फेरि अवलोकन गरौँ, पुनरावलोकन गरौँ त। 12 बजे समझदारीको पहिलो प्यारामा नै उल्लेख गरिएका कुराहरूको राज्यको अग्रगामी पुनर्संरचना गर्ने, के भने अग्रगामी पुनर्संरचना यथास्थितिवाद भन्दा भने होइन।
के हो यो भने यो त
त्यसका निम्ति क्याटेगोरिकली के भनेको छ भने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी चारवटा पक्ष, वर्गीय, जातीय। अहिले त वर्गीय त कुरै उठ्दैन,
तपाईँहरूले उठाउनु छोड्नुभयो भन्ने कुरो आइरहेछ
हो एकदम सही हो, हाम्रो गल्ती भएको छ कि हामीले वर्गीय समस्याहरूलाई ओझेलमा पार्दै गरिरहेका छौँ। त्यस कारणले वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय समस्याको समाधान गर्ने यी कुराहरू गर्नको निम्ति त हाम्रो प्रारम्भ 12 बजे समझदारीको प्रारम्भ हो यो। चिजमा हामी फेरि फर्केर जाने कि नजाने? राज्य पुनः कि नेपाली काङ्ग्रेसले सत्तामा पाए, त्यस कारण अर्को पनि छ विस्तृत शान्ति सम्झौताको अर्को के गरिएको छ भन्दाखेरि तपाईँले होइन सुन्नु न, मलाई बडा गजबको कुरो लाग्दछ क्या।
होइन पोखरेलजी।
अब के भनिएको छ त्यहाँ भन्दाखेरि विगतमा सत्तामा भएको, विगतमा सरकार वा संसदमा भएकोले पनि गल्ती महसुस मूल्याङ्कन गर्दै गल्ती सच्याउने, त्यो भनेको नेपाली काङ्ग्रेस, एमाले लगायतका राजनैतिक दल माओवादी युद्धमा भएका दौरानमा ज्यादती भएका कुराहरू गल्ती कमजोरीहरूलाई सच्याउने भन्नु भनेको छ। अब एउटा पार्ट च्याप्टर त सिद्धियो, युद्ध विराम भयो, युद्ध विरामबाट शान्ति प्रक्रियामा आइसक्यो। अब हिजो भए गरेका गल्ती कमजोरीहरू सच्याउने आदि कुराहरू भए। एमाले र काङ्ग्रेसको हिजो सत्तामा बसेको धङधङ्गीको पुनरावृत्ति आज किन हुन थाल्ने, नहोस् न भन्ने चाहेको हो क्या। अझ हामीले त 10औं 15 वर्षसम्म नयाँ आर्थिक राजनीतिक प्रणालीसहित जाने कबुल गरेका थियौँ। त्यो हाम्रा सहमतिका बुँदाहरू छन्।
सहमति त निकै राम्रो राम्रो गर्नुभयो त तपाईँहरूले।
एकदम एकदम राम्रो राम्रो गरियो, तर कल्चरल्ली सांस्कृतिक रूपले माथि नउठ्नुको कारणले, राजनीतिक सांस्कृतिक रूपले माथि नउठ्नुको कारणले सहमति किन गर्ने भन्दाखेरि तात्कालीन द्वन्द्व, तात्कालीन समस्यालाई थामथुम पार्नका निम्ति सहमति गर्दैन, कार्यान्वयन गर्नु नपर्ने।
अब हेर्नुहोस् न, तपाईँहरू पहाड खन्नुहुन्छ, मुसो निकाल्नुहुन्छ, अहिले पनि त्यही गर्नुभएको छ।
हो सही हो,
यो उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने भन्ने कुरो त पहिले
सम्झौता भइसक्यो,
सम्झौता 4 बुँदामा भइसक्यो, 4 बुँदामा गर्नुहुन्छ, फेरि 5 बुँदामा गर्नुहुन्छ, अर्को 6 बुँदामा गर्नु होला होइन?
धेरै धेरै पटक दोहोरिएका छन् है।
के गरे यस्तो खालको नौटङ्की नाटक के गरे?
हो त्यही हो। त्यस कारण नेपालको पोलिटिकल कल्चर जुन छ नि, नेपालको राजनैतिक कल्चर इम्याच्योर कल्चर देखिन्छ। राजनीतिक नेताहरूका प्रतिबद्धताहरू पानीका फोका जस्ता हुन थाले।
यो केटाकेटीपन भयो बढी नि।
अब यहाँ केटाकेटीपन भन्नुभन्दा पनि के हो भने राजनीतिक उत्तरदायित्व विहीनताको प्रश्न हो।
अनि यो बालुवाको घर बना, सुन्नुहोस् न, यो बालुवाको घर बनाएर बेलुका घर जाने बेला भत्काएर हिँडे जस्तो कुरो हो भने तपाईँहरू
केटाकेटीले त बरु आनन्दित हुन्छन् त्यसमा, केटाकेटी त घर बालुवाको घर बनाएर हो बेलुका त्यसमा त आनन्दित हुन्छन्, भत्काउँदा पनि आनन्दित हुन्छन् होइन छैन।
आनन्दित त तपाईँहरू पनि हुनुहुन्छ, मजाले हाँसिरह चिया खाएर पाउँछौँ देखिन्छु होइन?
अब यो प्रश्न, यो हाँस्ने रुने प्रश्नहरू त अब के हो, तर के हुन्छ भने केटाकेटीहरू त्यो बालुवा घर बनाउँदाखेरि, पर्खाल लगाउँदाखेरि, ढोका बनाउँदाखेरि, छानो लगाउँदाखेरि उनीहरू यति आनन्द आउँछ।
परिपक्व हुने प्रोसेसमै हुन्छन् बरु होइन?
यही बेलुका जाँदाखेरि अब यो रहन्न, भोलि बिहान आउँदछ रहन्न भन्ने उनलाई अनुभूति हुन्छ। ल यो भत्काएर जाउँ भन्छन्, भत्काउने बेलामा पनि हाँसेर जान्छन्। हाम्रो त प्रश्न के भयो त भन्दाखेरि यो पोलिटिकल इम्याच्युरिटी। हजुर बुढा जतिसुकै भएका हुन् नेताहरू, तर पोलिटिक्समा म्याच्युरिटी भएन, उत्तरदायित्वपूर्ण भएन, एकाउन्टेबिलिटी भन्छौँ नि, त्यो कुरा भएन भने पत्याउँदैनन् फेरि। जस्तो आज हामीले यो सम्झौता यो भयो, यो कार्यान्वयन हुन्छ कि हुँदैन भनेर फेरि अर्को लडाइँ लड्नुपर्ने। सर्वोच्चले एउटा फैसला गरिदिन्छ, कार्यान्वयन भएन भने कार्यान्वयनको लागि भनेर रिट जान्छन् नि, कार्यान्वयन भएन अवहेलना भयो रिट जाने जस्तो कुराहरू यो छैन।
अब हेर्नुहोस् न, 4 बुँदाकै कुरा तपाईँले दोहोऱ्याउनु भएको छ। योभन्दा अगाडि 4 बुँदाको दोस्रो नम्बर बुँदामा लेखेको शान्ति प्रक्रिया टुक्क बाँकी काम टुङ्ग्याउन र संविधान निर्माणमा सहयोग पुर्याउनको लागि उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने भन्नुभएको थियो। यहाँ त्यही भन्नुभएको छ र त्यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीबाट 3-3 जना, तराई मधेस केन्द्रीय राजनीतिक दलबाट 3 जना र अन्य दलबाट 3 जना मध्ये राप्रपा र नेकपा मालेको तर्फबाट 1-1 जना र अन्य दलको तर्फबाट पछि सहमति भए अनुरूप 1 जना रहनेछन् भनेर तपाईँहरूले अब सङ्ख्या तोकिदिनु भएको छ है। कहिलेसम्म गठन हुने हो यो, यसको टर्म अफ रिफरेन्स के हुने हो, यसले के के काम गर्ने हो, यसको दायित्व के हो, यो संविधान सभाभन्दा कति पृथक हो भन्ने कुरा कहीँ खुलाउनु भएको छैन।
अब यसको बारेमा चाहिँ हिजोको अवधारणा भन्ने हो भने एचएनपीसी राजनीतिक दलहरूको प्रतिनिधित्वमा संविधान सभा बनिएको छ, दलहरूकै प्रतिनिधि जाने हुन् त्यहाँ।
हजुर।
दलमा ऊ कमिटीमा जे हुन्छ, पार्टीले जे निर्देशन गर्दछ त्यो पार्टीको निर्देशनभन्दा त बाहिर त ऊ जान्न। जनताको प्रतिनिधि हैसियतले सभरेन हो, पार्टीको कार्यकर्ताको हैसियतले पार्टीको नीति लागू गर्न जाने हो त्यहाँ। यो दुईटा।
हजुर।
अनि त्यसका निम्ति कम्प्रिहेन्सिभ रूपले दलहरूका बीचमा समस्या आयो भने दलहरूका बीचमा एउटा कन्सल्टेटिभ कमिटी, जो संविधान सभा भन्दा माथि होइन, यो कन्स्टिट्युसनल पनि होइन, संवैधानिक पनि होइन। यो संवैधानिक भए त्यसले गरेका निर्णयहरू कार्यान्वयन नभएमा मुद्दा मामिला हुन सक्ने, सर्वोच्चमा मुद्दा मामिला चल्न सक्ने हुन्थ्यो। संवैधानिक नहुँदाखेरि यो पोलिटिकल कन्सल्टेटिभ बडी हो, जसले के गर्छ भने आफ्ना पार्टीहरूलाई निर्देशन दिन्छ मात्र। आफ्ना पार्टीलाई निर्देशन एक्लै एक्लै नदिएर के गर्छ भने सामूहिक रूपमा बसेर निर्णय गर्छ र त्यसले एउटा म्यासेज दिन्छ, यो दिशामा ओरिएन्टेसन यो है भनेर दिन्छ, बस त्यति हो।
सामूहिक रूपमा दिन्छ।
यसलाई के हो भने
भनेपछि संविधान सभालाई एक किसिमले पनि गाइड गर्छ
संविधान सभालाई इन्डाइरेक्टली संविधान सभामा आफ्ना सदस्यहरूलाई, संविधान सभालाई होइन, आज संविधान सभाको सभापति त्यहाँ सभामुख हुन्छ, सभामुखलाई गाइड गर्दैन यिनीहरूले, सभामुखले त पार्टी सदस्यता त्याग गरेर बसिसकेका हुन्छ नि त।
होइन? त्यहाँ सहमति जुटाउनको लागि आफ्नो दललाई एक खालको निर्देशन गर्छ।
आफ्नो दलहरूलाई निर्देशन निश्चय पनि गर्छ।
अर्को एउटा कुरा चाहिँ तपाईँले टुङ्ग्याउनु भयो नि त, समितिको नेतृत्व कसले लिने भन्ने कुरामा
अब यहाँ भइरहेछ यो लफडा पनि धेरै चाहिँ जरुरी पर्दैन थिएन।
दुई दुई महिनामा पालै पालो।
यो पनि त्यति मलाई चाहिँ है मलाई प्रिय लागेको छैन।
अहिले हजुर के गर्नु पर्थ्यो?
किन 2 महिनामा के चिज पुरा गर्ने फेरि अर्कोले जाने। पहिले पहिले एक एक महिनामा टर्न हुन्थ्यो एचएलपीसीको, एक एक महिनामा के 6-6 महिनाको थियो क्यारे होइन।
हजुर,
त्यसकारणले यो 2-2 महिनामा यो चाहिँ के हो त नि, यसमा चाहिँ मलाई अलिकति यो जुङ्गाको लडाइँ जस्तो लाग्यो।
के भयो भए ठिक हुन्थ्यो तपाईँलाई?
अब एचएलपीसीको कन्सेप्ट के थियो त भन्दाखेरि पहिले बनाउनुको अथवा त्यति बेला भएको 4 बुँदे समझदारीको कन्सेप्ट के हो त भन्दाखेरि एउटा सिङ्गो पार्ट, यो द्वन्द्वको सिङ्गो पार्ट ए माओवादी हो।
हजुर,
अर्को पार्ट हुनु त हिजोदेखिको हिसाबले हेर्दाखेरि ज्ञानेन्द्रसँगको लडाइँको हिसाबले भन्ने हो भने 7 पार्टी प्लस यो मोर्चा बनेर आयो। त्यसमा पनि के हो भने 7 पार्टी एकातिर अर्कोतिर माओवादी बनेर मोर्चा बनेको, त्यसैको अन्तरिम सरकार बन्यो, 7 पार्टी प्लस माओवादीको अन्तरिम सरकार बन्यो। त्यति दुईटा पार्ट थिए, कन्स्टिट्युसनल पार्ट बनेका थिए, 7 पार्टीको नाम पनि थियो, माओवादीको नाम पनि थियो, त्यो कन्स्टिट्युसनल पार्ट बनेको थियो। अब अहिले पनि के हो भने यो टोटल शान्ति प्रक्रियाका बाँकी कामहरूलाई त्यसलाई म्यानेज गर्नका निम्ति, त्यसलाई सहज बनाउनका निम्ति भनेर एचएलपीसीको लिडरसिप एकीकृत नेकपा माओवादीको हुनुपर्छ भन्ने अवधारणा अन्तर्गत हिजोको सम्झौता भएको, 4 बुँदे सम्झौतामा त्यही हो त्यो है।
पाउनु भएको छ त अहिले 2 महिनामा तपाईँकै दलका अध्यक्ष प्रचण्डजी हुनुभएको छ संयोजक।
मैले भनिहालेँ, त्यसैले त मैले भन्दैछु त त्यो टोटल त्यसको लिडरसिपको प्रश्न त्यति बेला जति बेलासम्म त्यो अस्तित्व आवश्यक होइन, कति बेला टुङ्ग्याइदिने कति बेला नटुङ्ग्याउने भन्ने प्रश्न होइन, समयावधिको प्रश्न होइन।
अब 2 महिनामा टुङ्ग्याइदिए भइहाल्यो नि त, माघ आउनु धेरै बाँकी छैन।
यो के हो त भन्दाखेरि यो कुन प्रिन्सिपल अनुसार निर्माण हुने भन्ने कुराहरू गएर सम्झौतामा 2-2 महिनामा रोटेसनमा चाहिँ चेयर लिने भन्ने कुराहरूमा पुग्यो है।
भनेपछि यो जति प्रभावकारी हुन्थ्यो हुँदैन भन्ने तपाईँको आशंका हो कि के हो?
त्यो एकदम सत्य हो, त्यो सत्य हो, जुन ढङ्गले प्रभावकारी।
तर सबैको जिम्मेवारी भएपछि त
किन भन्दाखेरि हामी कहाँसम्म पुग्ने हौँ त भन्दाखेरि हामी त संविधान जारी गर्ने, यो पार्लियामेन्टको अवधि अझ यो संविधान सभा पार्लियामेन्टमा ट्रान्सफर हुँदाखेरि त यसको 4 वर्ष म्याद छ नि त। 4 वर्ष किन त भन्दाखेरि अन्तरिम कालभरि अर्को निर्वाचन नभएसम्मको निम्ति यसले काम गर्ने भन्ने हो। यसले निर्माण गरेको संविधान अर्को निर्वाचन भएपछि मात्रै बल्ल के हुन्छ भने यो शान्ति प्रक्रियाको टोटलमा त्यसको कम्प्लिसन पुरा हुन्छ, त्यसको कोर्स पुरा हुन्छ। त्यो कोर्स पुरा गर्न 4 वर्ष बाँकी छ नि त, 3 वर्ष बाँकी छ अब भनौँ न, अब लगभग 3 वर्ष चान्चुन बाँकी छ। हो यो 3 वर्ष चान्चुनको पिरियडभरि यसको एक्जिस्टेन्स, यसको अस्तित्वको आवश्यकता हो। यो 2 महिनामा खारेज हुने, एचएलपीसी 2 महिनामा सिद्धिनु पर्ने भन्ने होइन। भोलि आवश्यक भएछ अरू मुलुकहरू जस्तै इन्डियामा पनि छ नि, इन्डियामा पनि प्रोग्रेसिभ फ्रन्ट आदि इत्यादि निर्माण गरेर चाहिँ उ गरिरहेका छन् नि, त उनीहरूको एउटा सेटलमेन्ट अन्तर्गत पनि
तर यसमा तपाईँहरूको विवाद लामो समयसम्म रहेको थियो। अब यो टर्नमा नेतृत्व लिँदा अब
अब यो त्यही हो। त्यसले सम्झौतामा
सबैले जिम्मेवारी बोध,
गएर 2 महिनाको अंश पाएर सम्झौतामा गएर के भयो त भन्दाखेरि यो टुङ्गिएको छ। मैले भने नि यसले स्मल जेस्चर, सानो सङ्केत मात्रै गरेको भोलिको संविधान निर्माणका प्रश्नहरूमा। अब तर मुद्दाहरू भने संविधान निर्माणका मुद्दाहरू भने फेरि ल ठिक छ।
तर रमाइलो छ नि हेर्नुहोस्। अब म त्यहीँ आउँदैछु। अब 5 बजे सहमति गर्नुभएको त्यो सहमतिको एउटा पत्र मसँग नि छ, यहाँ मसी लगभग सुक्या छैन भन्दा नि हुन्छ सिम्बोलिकली है। तर अवस्था कस्तो छ भने संवैधानिक तथा राजनीतिक संवाद समितिले विवादित मुद्दामा एक खालको सहमति खोज्न सकेन र दोस्रो पटक त्यसको कार्यावधि सकियो, समय सकियो। र अर्कोतिर तपाईँहरू विशेष गरी 22 राजनीतिक दलहरू, प्रतिपक्षी दलहरू आन्दोलनको घोषणा गर्न थाल्नु भएको छ। अर्कोतिर सत्तारूढ राजनीतिक दलहरूमा एजेन्डामा शासकीय स्वरूपमा हामी लगभग नजिक आइपुग्यौँ भनेर नेपाली काङ्ग्रेस एमाले भनिराखेको छ। यो खालको ध्रुवीकरण त्यो यथार्थ हो। एकातिर यी सम्झौता सहमति 5 बुँदे यति बुँदे उति बुँदे होइन, अर्कोतिर तपाईँहरूको पोजिसन हेर्ने हो भने मोर्चाबन्दीमा लागिरहनु भएको छ। तपाईँहरू के गरे?
अब यो के हो भन्दाखेरि जुन जुन दलहरूसँग एजेन्डा मिल्छन् यो दीर्घकालीन मोर्चाबन्दी पनि होइन। संविधान सभाबाट संविधान निर्माण गर्नका निम्ति संविधानका अन्तर्वस्तु, यो समग्र अन्तर्वस्तुमा पनि छैन, फेरि समग्र अन्तर्वस्तुमा होइन यो, केवल यसका तीनटा बेसिक अन्तर्वस्तु छन् यो मोर्चाभित्र। एउटा राज्यको पुनर्संरचना, नामाङ्कन र सीमाङ्कन, एउटा शासकीय स्वरूप। यो मोर्चाभित्रका राजनैतिक दलहरूकोमा पनि शासकीय स्वरूपका बारेमा भिन्न भिन्न धारणा छन् है। फेरि निर्वाचन प्रणाली, यी तीनटा मेजर कुराहरू छन्।
यो तिनवटा मेजर कुराहरूका निम्ति भनेर यो न्याय प्रणालीमा पनि त्यस्तो छैन, त्यो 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 पनि मेजर चाहिँ नि ऊभित्र बसेको होइन, हाम्रो सोच हो।
न्याय प्रणालीमा पनि अलिअलि
फेरि न्याय प्रणाली, आर्थिक व्यवस्थापनको प्रश्न, सामाजिक सुरक्षाका प्रश्न, आर्थिक विकासको समानुपातिक, आर्थिक विकास र समानुपातिक वितरण प्रणाली हाम्रा कुराहरू छन्। जातीय, क्षेत्रीय, लैङ्गिक मुद्दाहरू
यो राज्य संरचनाभित्रै पुनर्संरचनाभित्रै पर्न सक्छ नि त यी कुराहरूलाई त,
होइन। पुनर्संरचनाभित्र बेसिकली उठेका प्रश्नहरू के हुन् भन्दाखेरि तपाईँ यसको पहिचान सहितको सङ्घीयताको प्रश्न,
विशेष गरी नाम राख्दाखेरि।
नामाङ्कन र सीमाङ्कन, यो दुईटा पार्ट छ। पहिचान सहितको यो अब हाम्रो धारणा के हो त भन्दाखेरि र संसारभरि नै सङ्घीयताको अवधारणा जसरी विकास भएको छ नि, केन्द्रीकृत एकात्मक राज्य सत्ताले त्यो देशभित्र, त्यो भूमिभित्र बसेका जनताहरूमाथि कतिपय क्षेत्रमा जातीय अथवा नेसनालिटीको आधारबाट, नेसन र नेसनालिटीको आधारबाट विभेद गर्यो, भाषा र संस्कृतिको आधारबाट विभेद गर्यो। त्यस कारणले भाषा, संस्कृति र राष्ट्र र राष्ट्रियतामाथि भएको विभेदलाई अन्त्य गर्नका निम्ति राज्यमा आफ्नो पहुँच पनि पुर्याउन, राष्ट्र पनि मेरो हो, देश पनि मेरो हो भन्ने, त्यही त म भन्ने, राज्य पनि मेरो हो र देश पनि मेरो हो भन्ने अनुभूति दिनका निम्ति त्यहाँ अधिकार सहितको हो यो प्रश्न उठेको छैन।
नाम राखिदिएर हुन्छ त्यस्तो?
यहाँ कहाँ आयो त भने अधिकार सहितको प्रश्नमा अथवा स्पेसल प्रियोगेटिभहरू, विशेष अधिकारहरू, क्षतिपूर्तिका प्रश्नहरू समेत उठेको प्रश्न हो। तर अहिले आउँदाखेरि कम्प्रोमाइजमा जाँदाखेरि, फेरि पनि सम्झौतामा जाँदाखेरि पहिचान, तपाईँलाई नेपाली भाषामा विदेशमा गएर नेपाली भाषामा कसैले बोलिदियो भने तपाईँलाई गौरव फिल हुन्छ, मलाई गौरव फिल हुन्छ। तपाईँ अङ्ग्रेजी भाषा बोलिरहेको ठाउँमा नेपाली रहेछ भनेर अपनत्व फिल हुन्छ। हो, त्यो अपनत्व दिने कुरा मात्रै हो अहिले चाहिँ।
अब यस्तो नि त पोखरेलजी,
अहिले अपनत्व दिने, अहिले पहिचान, जस्तो पहिचान दिँदाखेरि अपनत्व दिएको ठहर छ, हो त्यही हो अहिले कुराहरूको अहिले उठेको प्रश्न। अर्को के हो भने त्यो दिने दौरानमा कसरी दिने त भन्दाखेरि त्यसको सीमाङ्कन, त्यसले त्यसको भाषा, सङ्घीयताका अवधारणाहरू, पाँचवटा आधारहरू भन्नु भनिन्छ नि, हो ती आधारहरूलाई
तर सङ्घीयताको चुरो कुरो त नामाङ्कन र सीमाङ्कन मात्र त होइन नि त, यो त फिजिकल बाहिर अपियरेन्समा देखिने कुरा हो क्या।
मात्र होइन, एकदम एकदम तपाईँले भनेको कुरामा म सहमत छु है।
तर तपाईँ यसमा बढी विवादमा हुनुहुन्छ,
त्यसमा त है, त्यसमा बढी विवादमा नामाङ्कन र सीमाङ्कनमा मात्रै गयो, अन्तर्वस्तुमा गएको छैन, अधिकारहरूमा गएको छैन, होइन।
चुरो चुरो कुरामा विवाद गर्नुहोस् न तपाईँ, त्यसले केही दिन सक्छ।
त्यही त भने होइन, चुरो कुरा बोक्रैमा भएन, गुदोको कुरा छोडिदिनु न, बोक्रै अस्वीकार भएपछि
त्यही त, स्वीकार भए पनि भोलि बोक्रोसँग मात्रै स्वीकार हुने हो, फेरि पहाड खनेर मुसो निकाल्नुहुन्छ तपाईँहरूले,
होइन, स्वीकार हुँदाखेरि होइन, त्यही हो। अहिलेको अवस्थामा के हो भने पहाड खनेर मुसै हो। अहिले के हो भने बोक्रोमा मात्रै सहमति हो, त्यसको अन्तर्वस्तुमा त प्रवेश गरेकै छैन।
फेरि पनि त्यही हो।
तपाईँले हामीले गरेको एकछिनै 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 कहिलेकाहीँ बोक्रो खानुपर्छ, कुनै कुनै फलफुलको बोक्रो खाने हुन्छ क्या, भित्रको नखाएर बोक्रो खाने हुन्छ, त्यस कारणले त्यसले पनि हेर्नुपर्छ।
पोखरेलजी, यो बोक्रो खानै मिल्दैन है, बोक्रो नखाउँ क्या, गुदीतिर छौँ। यसलाई केरा मान्ने हो भने यो बोक्रा फाल्ने कुरो हुन्छ।
ए
मैले भने हेर्नुहोस्, अधिकार महत्त्वपूर्ण हो नि त। तपाईँहरूकै शब्दमा सदियौँ वर्षदेखि कोही भाषाको कारणले, कोही भेष लगाएको कारणले, कोही भाषा बोलेको कारणले, कोही भूगोलमा जन्मेको कारणले, कुनै लिङ्गमा जन्मेको आधारले विभेदमा परेको छ भने, उत्पीडनमा परेको छ भने त्यसको अन्त्य गर्नेतिर जाउँ क्या।
मैले एकदम हो, त्यसैले मेरो म तपाईँले भनेको कुरा म सहमत छु।
उसलाई
मैले त्यसलाई के भने भने सोसल सेक्युरिटी, सामाजिक सुरक्षाको अवधारणा हामी प्रवेश गरेनौँ, हाम्रो विवाद त्यहाँ भएन।
गर्नुहोस् न, कसले छेकेको छ?
त्यही त भने हाम्रो पनि कमजोरी छ त्यहाँनिर।
ए माओवादीले सुरु गरोस् न ल आजदेखि ल।
ठिक छ, ए माओवादीले त्यसका निम्ति फेरि संविधान निर्माण गर्नका निम्ति लफडा गर्यो भन्ने कुराहरू आउँछ।
अनि कसरी लफडा त यसमा भइरहेछ भने पोखरेलजी।
अहिले अन्तर्वस्तुको संविधान सुन्नु न, हो ठिक छ, मैले मान्छु। अहिले संविधान चाहिँ 80% संविधान तयार भइसक्यो भन्ने सन्दर्भमा अब संविधानका अन्तर्वस्तुमा हामीले जे सम्झौता गरेका थियौँ नि, हामीले के भनेका थियौँ भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरूलाई हल गर्नका निम्ति के के गर्ने त भने वर्गीय, पहिलो कुरो छ क्या वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय विभेदहरूलाई अन्त्य गर्ने संविधान मार्फत। वर्गीय रूपमा त प्रवेशै गरेन हामी। वर्गीय त अभिजात वर्गलाई साथ लिएर हामी के गर्दैछौँ त भन्दाखेरि हामीले पहिचान खोजिरहेका छौँ। मेरो त त्यो त्यहाँ पनि प्रश्न हो। अभिजात वर्गलाई मात्रै साथ लिएर श्रमिक जनताको, मजदुर वर्गको अथवा वर्गको हित हुँदैन। अब त्यो कुरा हामीले भनेअनुसार हाम्रो अनुकूलको संविधान त बन्दैन। नबन्दाखेरि के हुन्छ भने न्यूनतम उनीहरूका हितका प्रश्नहरूलाई सोसल सेक्युरिटी अन्तर्गत राखियोस्। न्यूनतम हितका प्रश्नहरू जस्तो रोजगारका प्रश्न, शिक्षा, स्वास्थ्य, रोजगारी, र त्यसलाई त मौलिक अधिकार क्रियान्वयन गर्ने मौलिक अधिकार, त्यो नीति निर्देशक सिद्धान्तभित्र होइन।
त्यो संविधानमा उल्लेख हुनु पर्यो। मौलिक अधिकारमा राखिएका कतिपय कुराहरू अहिले कार्यान्वयनमा आएको छैनन्, होइन?
अब कार्यान्वयनमा आएको छैन, त्यस कारणले कार्यान्वयन अपरेसनमा नआउनु, कार्यान्वयनमा नआउनु के हो त भन्दाखेरि हाम्रो कमजोरी।
कसरी लेख्यो भने चाहिँ, कसरी संविधानमा लेख्यो भने चाहिँ कार्यान्वयनमा आउँछ, अहिले कसरी ग्यारेन्टी गर्ने भने?
अब हो त्यसलाई के हो त भन्दाखेरि अनिवार्य कार्यान्वयन गर्नै पर्ने अन्तर्वस्तु, त्यो मौलिक अधिकारका प्रश्नहरूलाई पनि निर्देशक सिद्धान्तको तहमा होइन, अनिवार्य कार्यान्वयन गर्ने, कार्यान्वयन नभएमा, कार्यान्वयन नगरेमा नगराउने निकायका विरुद्ध दण्ड हुने व्यवस्था, कडा दण्ड हुने व्यवस्था कायम गरिनु पर्दछ। त्यसो भयो भने जे पनि
संविधानको कुरो त त्यही त हो, नगराउनेलाई पनि कारवाही हुनुपर्ने हो, तर यहाँ हुँदैन। कानुन कार्यान्वयन नगर्नलाई पनि कारवाही हुनुपर्ने, यहाँ हुँदैन।
त्यो त के हो भने, यो के हो भने सङ्क्रमणकाल राज्य कमजोर हुन्छ, राज्यका संयन्त्रहरू कमजोर हुन्छन्, क्रियान्वयन गर्न सक्दैनन्। एउटा ट्याक्सी ड्राइभरले मैले चोर्न पाऊँ भनेर हडताल गर्छ, सरकारले सम्झौता गर्छ। मैले ट्याक्सी ड्राइभरप्रतिको मैले अवहेलना गरे होइन। एउटा सुन चोर व्यापारीले सुनमा चाहिँ मिसावट गर्छ र सरकारले त्यसलाई अनुगमन गर्दाखेरि अनुगमन गर्न पाइँदैन भनेर चाहिँ हडताल गर्छन्। अनि त्यो हडताल गर्नेहरूसँग राज्यले सम्झौता गर्छ। हाम्रो कमजोर त्यहाँनिर छ। एउटा भ्रष्टाचारीले भ्रष्टाचार गरिरहेको हुन्छ, एउटा अनैतिक गर्नेले अनैतिकता गरिरहेको हुन्छ, तर के गर्छ राज्यले त्यसलाई दण्डित गर्न सक्दैन। हो, यहाँनिर राज्य इफेक्टिभ भएन भने यस्ता कानुनहरू कार्यान्वयन नहुने
अब उता हेर्नु न, सरकारमा बस्ने राज्यमा बस्ने महत्त्वपूर्ण राजनीतिक दलहरू चाहिँ के गर्छन् भने आज सम्झौता सहमतिमा हस्ताक्षर गर्छन्, भोलि गरेकै होइन भनिदिन्छन्, चार बुँदे गर्छन्, त्यो कहाँ त्यो गरे उच्च स्तरीय राजनीतिक समिति गठन गर्ने भन्नेकै छैन भन्छन्। गरे त हो नि, अरूलाई मात्रै दोष लगाएर के गर्ने?
यो त अब झुटका अगाडि त अरू के लाग्छ र? झुटको विरुद्धमा के हो त भन्दाखेरि तपाईँ र म सम्झौता गऱ्यौँ भने, मैले बेइमानी गरेँ भने मेरो बेइमानीको विरुद्ध तपाईँले बल प्रयोग गर्न सक्ने हैसियत राख्न सक्नुभयो भने मैले झुट बोल्न सक्दिनँ, मैले कार्यान्वयन गर्न बाध्य हुन्छ है, गर्नुपर्ने हो।
तर सरकारले त्यो गर्नुपर्ने हो नि, होइन?
पर्ने त धेरै हो क्या, धेरै।
ल ठिक छ। ल हामी संविधान निर्माणको कुरातिर जाउँ नि त। यतिखेर के भइराखेको छ भने संविधान निर्माणमा संवैधानिक तथा राजनीतिक समाधान सहमति समितिले मुख्य गरी तपाईँले अहिले भन्नुभएको तीनवटा बुँदामा अहिले सहमति गर्न सकेन। राज्यको पुनर्संरचना, होइन, शासकीय स्वरूप, मुख्य गरी निर्वाचन पद्धतिको कुरा गरौँ, प्रणाली कुरा गरौँ, होइन।
स्वरूप, निर्वाचन प्रणाली र न्याय व्यवस्था पनि भनेको छ त्यसमा चाहिँ।
अब के भइराखेको छ भने तपाईँहरूको बिचमा के प्रक्रिया मार्फत जाउँ भनेर भनिराखेको छ एउटा पक्ष, होइन सहमति नै चाहिन्छ भनेर अर्को पक्षले भनिराखेको छ। हिजो पनि यस्तै कुरा सुनिएको थियो 64को संविधान सभामा पनि, र अन्ततमा त्यो डिजल्भ भयो अन्ततमा।
हो हो हो,
अहिले तपाईँहरू त्यही बिन्दुमा आउनु भएको छ, घुमिफिरी रुम्चाटार भने जस्तो
एकदम एकदम हामी 64कै बिन्दुमा छौँ।
के भयो?
के अरे 64को के अरे संविधान सभा विघटन हुने बिन्दुमा छौँ, जेठ 14को स्थितिमा छौँ।
विघटन हुने जेठ 14को अगाडि
अब म के भन्छु भने 4 वर्ष लगायौँ संविधान सभामा, संविधान बन्न सकेन, निष्कर्षमा त बन्न सकेन। 80% बन्यो कि 85% बन्यो त्यो अलग कुराहरू है, संविधान बन्न सकेन। कहाँ गएर अड्क्यो भन्दाखेरि हिजो हामीले जे सहमति गरेँ, मैले त्यही कुराहरू गरेको छु। मैले 12 बुँदे समझदारी हेरेको छु। 12 बुँदे समझदारीको यहीँनिर अघि मैले देखेँ, राज्य पुनः अग्रगामी पुनर्संरचना गर्ने प्रिएम्बल्समा लेख्यो कि
प्रस्तावनामा लेखियो होइन त?
प्रस्तावनामा लेखियो अग्रगामी। त्यसले के भन्थ्यो, राजनैतिक पनि, आर्थिक पनि, सामाजिक पनि, सांस्कृतिक पनि, वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय समस्याको समाधान गर्न भन्छ।
एब्स्ट्र्याक्ट भयो यो त, के गर्यो भने ती समस्याको समाधान हुन्छ भन्ने कुरा खै त?
ठोस। त्यसैले त अब जस्तो वर्गीय समस्या त यहाँ भएन, किन यसले वर्गीय समस्या हल गर्दैन। मजदुर वर्ग, श्रमिक वर्ग, सर्वहारा वर्ग, किसान वर्ग, तिनीहरूको यो चाहिँ नि यो सम्झौताले, किनभने अभिजात वर्गसँग भएको वर्गसँग अभिजात वर्गीय राजनैतिक चिन्तनसँग हुने सम्झौतामा त्यो हल हुँदैन। त्यसले न्यूनतम कुराहरू, सोसल सेक्युरिटीका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू दिन भने सक्छ, दिनुपर्ने पनि हुन्छ। पुँजीवादी मुलुकहरूमा पनि सामाजिक सुरक्षा ग्यारेन्टी गरिन्छ, गरिएको छ। रोजगारी भएन भने बेरोजगारी भत्ता, रोजगार प्राप्त भने कर लगाएर, उसले प्राप्त गरेको रोजगारी बापत कर लगाएर चाहिँ त्यो रिप्लेसमेन्ट गर्ने, अर्को ठाउँमा त्यसलाई चाहिँ उ गरिदिने, त्यो क्षतिपूर्ति गरिदिने त्यो व्यवस्था छ।
क्षतिपूर्ति गर्ने
किनभने कमाउनेले कर तिर्ने हो, त्यो हुनु त्यो त्यही त त्यति पनि सकेको छैन।
त्यति पनि हुन सक्नु भएको छैन, तपाईँहरू त्यसमा पनि जान सक्नु भएको छैन।
त्यसको नसक्नुको दुईटा कारणहरू छन्। एउटा त हामी अन्डर डेभलप्ड कन्ट्री हौँ, अविकसित मुलुक हो।
नीतिगत रूपमा त तयारी गर्न सकिन्छ नि।
मैले भने नि नीतिगत रूपमा त हामीले शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर पहिलोचोटि अन्तरिम संविधानमा लेख्यौँ, मौलिक अधिकारमा राखिदियौँ। तर शिक्षा नपाएकाहरूले मौलिक अधिकारको उपयोग गर्न नपाएर कानुनले उनीहरूलाई मौलिक अधिकार दिलाइदे दे भनेर चाहिँ इम्पोज गरेको काहीँ पनि अहिलेसम्म उदाहरण छैन। स्वास्थ्य अधिकार भनेपछि त तपाईँ क्यान्सर पीडितहरू वा ठुलो रोगका पीडितहरूले राज्यले उपचार गर्नुपर्ने हो नि, स्वास्थ्य अधिकार भनेर त्यही हो नि त। त चाहिँ किडनी फेल भयो अथवा मुटुका रोगीहरू भए जहाँ धेरै धनराशि लाग्न सक्दछ, त्यस्तो त जिम्मेवार राज्यले लिनुपर्ने, राज्यले लिएको छैन।
लिइरहेछ राज्यले पनि, केही सीमित व्यक्ति देख्नु
त्यो हो सीमित सम्भ्रान्त व्यक्ति, त्यसमा राजनीतिक सम्भ्रान्तता, यो त सही हो तपाईँले भनेको कुरा, राजनैतिक सम्भ्रान्तता, आर्थिक सम्भ्रान्तता।
हो नि त, नेताहरू त लिइराखेका हो।
राजनैतिक सम्भ्रान्त जसले नीति निर्माणमा चाहिँ भूमिका निर्वाह गर्छ त्यस्ताहरूको हकमा लिएको छ, करोडौँ रुपियाँ खर्च भएको छ। तर साधारण नागरिकले अस्पतालमा जाँदाखेरि सिटामोल पाउँदैन र जीवन जल पाउँदैन, त्यो स्थिति छ
हो, अहिलेसँग जोड्न खोजेँ क्या पोखरेलजी, तपाईँले भन्नुभयो नि ती मौलिक अधिकारहरू तुरुन्त कार्यान्वयन गरी लेख्नु पर्यो, लेख्दा लेखिया छ क्या, जसरी लेखे पनि, जस्तो सुकै मसिके जस्तो सुकै ठुलो अक्षरमा लेखे पनि लेखे आधारमा त कार्यान्वयन नहुने रहेछ।
होइन। मैले त्यसमा मैले के भन्छु भने हुँदैन, मैले त्यसमा के भन्छु भन्दाखेरि लेखेको आधारमा कार्यान्वयन, त्यसलाई त्यो कार्यान्वयन गर्ने अनुगमनकारी संस्था बनाउनु पर्यो।
आधारहरू पनि बनाउँदै जानु पर्यो क्या।
अनुगमन गरेन भने के गर्ने भन्ने अनुगमनकारी संस्थाहरू स्ट्रङ भएन। त्यो संस्थाहरू तीनवटा प्रकारका हुन्छन्, तीन किसिमको। एउटा सरकारकै, एउटा कानुनी संयन्त्र अदालतको, एउटा सिभिल सोसाइटी। सिभिल सोसाइटीका विभिन्न अङ्गहरू हुन्छ। यी तीनटा क्षेत्रबाट मैले पाइनँ, मैले अधिकार त्यो उपयोग गर्न पाइनँ भने राज्यले मलाई जुन निकायले दिन्न मलाई राज्यले दिलाउनु पर्यो। राज्य कहाँ मेरो अपिल हुन्छ। राज्यले दिलाइदिएन भने कानुनले त्यसलाई निर्देशित गरिदिनु पर्यो, न्यायपालिकाले। भएन भने सिभिल सोसाइटीको कन्सियसनेसबाट त्यसलाई इम्पोज गराउनु पर्यो, क्या प्रेसर गर्नु पर्यो ताकि त्यो क्रियान्वयन होस्।
प्रेसर गर्नु पर्यो।
जस्तो अरू मुलुकहरूमा देखा पर्छन् नि, थुप्रै घटनाक्रमहरू देखा पर्छन्। डेभलपिङ कन्ट्रीहरू, अन्डर डेभलप कन्ट्रीहरूमा त त्यो खालको देखिँदैन, अझै कमजोर छ। डेभलपिङ कन्ट्रीहरूमा त्यो कुराहरू देखिन्छ क्या, केही कुराहरू। अब विकसित मुलुकहरूमा त कोर्टले के गरिदिन्छ भन्दाखेरि कोर्टले इम्पोज गरिसकेपछि अदालत बाध्य हुन्छ क्या, के अरे सरकार बाध्य हुन्छ।
ल तपाईँले भन्नुभयो नि होइन, यी कुराहरूमा एजेन्डा अथवा सामाजिक न्यायका कुराहरू संविधानमा लेखिए पनि कार्यान्वयन गराउन लागि यी यी कुराहरू गर्न सकिन्छ भन्ने तपाईँले विकल्प दिनुभयो। अहिले सहमति नभएको कुरो चाहिँ के त त्यसो भए? कहाँनिर अड्किया कहाँनिर हो?
अब अहिले अड्केको त मैले धेरै विषयवस्तु छन्, तर विवादित विषयवस्तु मात्र नभए कुनै कुराहरू त हामीले छोडिदियौँ भनेर भनिसकेका छौँ नि। अहिले वर्गीय मुद्दा उठ्दै उठ्दैन, सोसल सेक्युरिटीका विभिन्न सेक्टरहरूमा मुद्दा उठ्दैन, प्रक्रियाका सम्बन्धमा उठ्दैन, राज्य पुनर्संरचना
राज्य पुनर्संरचनाबाटै सुरु गरौँ न त। ल, राज्य पुनर्संरचनामा तपाईँहरूको सहमति हिजो पनि हुन नसक्या, अहिले पनि त्यस्तै बसिराखेका, ठ्याक्कै चुरो कारण भन्नुहोस् त।
नि त्यो राज्य पुनर्संरचनाभित्र जोडिएको त्यससँग सम्बन्धित प्रश्नहरू त अरू छन् त्यो राज्य पुनर्संरचनाभित्र पनि। तर अहिले मात्रै पनि अघि भन्यो नि बोक्रो नामाङ्कन र सीमाङ्कन प्रश्न, जसले साङ्केतिक रूपमा कसैको स्वामित्व राज्यमाथि छ भन्ने कुरा अनुभूति दिनु खोज्छ, त्यो मनोवैज्ञानिक होइन।
सबैको हुनुपर्ने होइन र भने यो अनुभूति अपनत्वको कुरो एउटालाई मात्रै हुनुपर्ने हो।
अनि मैले सबैको त आजसम्म एकात्मकतावादीहरूले जुन ढङ्गले गरे त्यो एकात्मकतावादीहरूले ठुलो समुदाय जसले राज्यमा समायोजनको प्रक्रियाबाट आफू अलग भएको, आफूलाई विभेद गरिएको अनुभूति गरिरहेको छ, त्यसले के माग गर्यो त भन्दाखेरि राज्यमा मेरो पनि हक दाबी छ है, मेरो पनि हक हिस्सेदारी छ, मैले राज्य निर्माणको प्रक्रिया मेरो पनि भूमिका निर्वाह गर्नुपर्छ, मेरो पनि समाजको मेरो परिवेशको हित रक्षा
गर्यो र पोखरेलजी त्यो त्यस्तो गरेर जस्तै एउटा उदाहरण दिन्छु है, काठमाडौँ उपत्यकालाई तपाईँहरूको नामाङ्कनमा नेवा भन्ने हो नि त,
के ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
एउटा उदाहरण है, मैले अरू पनि दिन सक्छु। तर अन्य राजनीतिक दलहरूले विभिन्न नाम दियो, बागमतीसँग जोडौँ, नेपाल मण्डल बागमती प्रदेश भनौँ भन्ने प्रस्ताव ल्याउनु भएको थियो नि, तर ती राजनीतिक दलका नेताहरूले चुनाव जित्नु भएको छ,
ठिक हो।
तपाईँहरूले चुनाव हार्नु भएको छ, अनि तपाईँले दिएको तर्क मिल्यो।
होइन, यसो हुन्छ कहिलेकाहीँ के हुन्छ, मैले बुझेँ, मैले तपाईँले भन्न खोजेको बुझेँ। तपाईँहरूको एजेन्डा, तपाईँले उठाउनु भएको एजेन्डाले तपाईँलाई पर्याप्त मत आएन भन्नु हो होइन, यही हो सारमा। र तपाईँको एजेन्डालाई जसका निम्ति भनेर पहिचान उठाउनु भएको थियो उसले किन स्वीकार गरेन त प्रश्न उठाउनु हो। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने गाउँघरका जिम्मेदारहरू छन् नि, जिम्मेदारहरू थिए नि पहिले होइन, त्यो त्यहाँ चाहिँ त्यो कमैया हलिया राख्छन्, राख्थे कि त्यो एकदम गरिब हो। अर्को कसैले त्यो जिम्मेदारको घर जग्गामाथि अथवा केही कुराहरू गर्न आयो भने जिम्मेदारले के गर्यो भने तिनी हली गोठालाहरूलाई लगाएर उनीहरूलाई चुट्न लगाउँथ्यो क्या, किनभने उसको हतियारको रूपमा प्रयोग गरेको थियो। आज पनि राज्य व्यवस्था एकात्मकतावादी चिन्तनबाट मुक्त नभइसकेका केही राजनैतिक र आर्थिक सम्भ्रान्त वर्गहरूको हातमा रहिरहेको चिन्तनमा भएको सामन्तवादी र पुँजीवादी सोचले हाम्रो समाज, सिङ्गो समाज जसको पहिचानका निम्ति उठेको थियो, मजदुर वर्गको मुक्तिको निम्ति उठ्यो।
यो त जनताको मतको अपमान भएन पोखरेलजी।
मैले होइन, मैले विश्लेषण, मैले अपमानको कुरा गरेको छैन। जनताले म होइन नि, जनता पनि त्यो चेतनाबाट केही हदसम्म केही कमी भयो र केही कुरा फेरि हाम्रै पनि छ, त्यो हाम्रै पनि छ।
जनताले स्वविवेकले प्रयोग गरेनन् मताधिकारको, तपाईँ के भनिरहनु भएको छ? धेरै छ नि, किनकि
मैले भन्नु त्यो स्वीकार गर्छु मैले। हाम्रा कमजोरीका कारणले पनि हामीले जे व्यवहार, हाम्रो बोली र व्यवहारको बिचको अन्तर देख्यौँ नि, हामीले जे एजेन्डा उठाएका थियौँ त्यो एजेन्डा र हाम्रो क्रियान्वयनको बिचको अन्तर देख्यौँ। हाम्रो जुन संस्कृतिको कुरा गरेका छौँ त्यो संस्कृति र हाम्रो जीवन व्यवहारमा हाम्रा कतिपय नेता कार्यकर्ताहरूको जीवन व्यवहारमा देखिने कुराहरूको अन्तर देख्यो, जनताले असन्तुष्टि व्यक्त गर्यो। यो पनि हो, दुईटै कुराहरू छन्। हाम्रा कमजोरीहरू भएका छन्, नेताहरू आएका छन्, चुनिएर आएका छन्, गाउँमा जाँदैनन्, जीवनशैली फेरिएको छ, अनि त्यहाँभित्र असन्तुष्टि व्यक्त भएको छ।
त्यही त। अब
त्यो असन्तुष्टि, अब असन्तुष्टिको सूचक पनि के हो त भन्दाखेरि तपाईँलाई जनताले एउटा पनिसमेन्ट दिएको पनि हो।
पोखरेलजी,
हामी त्यसलाई त विभिन्न डाइमेन्सनमा आयाममा हेर्नु पर्यो नि। एउटा मात्रै असन्तुष्टि मात्रै पनिसमेन्ट दियो भन्यो भने त्यहाँ जनताको जुन पहिचानका निम्ति उठाएको थियो त्यो पहिचानकै बारेमा पनि त्यसलाई साथ नदिने के हुन्छ त भन्दाखेरि त्यसलाई साथ दिएन भने ऊभित्रको चेतनाको कारणले पनि जान्छ, कमजोर चेतनाका कारणले त्यो कुराहरू भएन भन्ने कुराहरू हुन्छ भने सँगसँगै आम जनतालाई भन्नु पर्दाखेरि आम जनताले हाम्रा आफ्ना कमजोरीहरूमाथि पनि उसले हामीलाई पनिसमेन्ट दियो। त्यति हुँदाहुँदै पनि माओवादीलाई 14 लाख भोट दिएको छ।
पोखरेलजी, म अलिकता संविधान निर्माणसँगै जोड्छु है फेरि कुराकानी। अब तपाईँहरूको बिचमा माघ 8 यतै हुन त असोज मसान्तभित्र प्रारम्भिक मस्यौदा ल्याउने भने हो तपाईँहरूले, होइन? सक्नु भएन, अहिले स्पष्ट भइसक्यो, अब सकिने जस्तो देखिसकिएको छ।
भइसक्यो
के चमत्कार हुनेवाला छ त अब?
होइन। यो नेपालमा त 11th आवरमै, अझ 12th आवरमा भन्छ है
त्यो बाँकी छ नि त, 11 3 वर्ष बाँकी छ, 3 वर्षको अन्त्यतिर पनि 11 त आयो त।
12th नै माघ 8का हिसाबले होइन। हाम्रो प्रचलन के हो त भन्दाखेरि 11.75 12th our क्या।
होइन, माघ 8 त संविधान ल्याउनको लागि होइन क्या, तपाईँहरूले सरकार परिवर्तनको लागि एउटा बनाए जस्तो देखियो, अब देखियो, अब देखिँदैछ।
यस, तपाईँले भनेको कुरा एकदम सही हो। एउटा कुरा के हो भने एमाले र काङ्ग्रेसका बीचमा सरकार परिवर्तनको एक वर्षीय म्यादी कुरो, एक वर्षीय म्यादी कुरो थियो। एक वर्षभित्रमा सरकार परिवर्तन गर्ने, सरकार मात्र होइन राष्ट्रपति परिवर्तन, सभामुख परिवर्तन गर्ने एमाले र काङ्ग्रेसको बीचको सम्झौता हो। सम्झौताको धुरीभित्र काङ्ग्रेसले आफ्नो नेतृत्वकालमा संविधान घोषणा गर्न पाए हुन्थ्यो भन्ने काङ्ग्रेसले होइन, एमाले बिहाइन्ड the screen, पर्दा पछाडि एउटा कुरा छ, पर्दा अगाडि एउटा कुरा छ। किनभने हामी त धेरै राजनीतिक दलका नेताहरूसँग सहकार्य गरेका छौँ नि त।
अनि यसको
उनीहरू के भन्ने गर्दछन् अनौपचारिक रूपमा छलफल बहस भन्दाखेरि कहाँ एक वर्षभित्रमा संविधान त आउँदै आउँदैन नि, कसरी आउँछ? अहिले के भन्दैछन्, एक वर्षभित्र ल्याउनै पर्छ, ल्याउन दिएन भने माओवादीले दिएन भनेर आरोप थोपर्नका निम्ति, माओवादीमाथि आरोप थोपर्नका निम्ति त्यो गरियो।
आरोप मात्रै हो र तपाईँहरूले यतिखेर सहमतिको लागि प्रयास गर्नुपर्ने आन्दोलनको घोषणा गरिदिनु भयो,
ठिक हो। सहमतिको निम्ति हामीले सहमतिको प्रयास दुईतिरबाट गरेका हौँ।
आन्दोलनबाट सहमति हुन्छ।
एउटा त राजनीतिक संवैधानिक तथा राजनैतिक संवाद समितिमा हाम्रो पार्टीको नेता नै त्यसको संयोजक हुनुहुन्छ। पटक पटक विभिन्न क्षेत्रका विभिन्न सामाजिक जीवनका समुदाय व्यक्तिहरूसँग पनि राजनैतिक दलहरूसँग संवाद गरेर निकासका निम्ति वैकल्पिक सोच समेत अगाडि राख्दाखेरि त्यो कुराहरू हुन सकेन। एउटा मात्रै होइन, वैकल्पिक सोच समेत राख्दाखेरि भएन। के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको एउटा सोच छ, एमालेको अर्को सोच छ, दुईटाको फरक सोच छ।
ल ल, अब संवैधानिक र राजनीतिक संवाद समितिले जुटाउन सकेन भने त उच्च स्तरीय राजनीतिक समिति गठन गरिरहेको छ, त्यताबाट जुटाउने प्रयास गरौँ न।
अब एउटा म अर्को भन्दैछु, अर्को प्रयत्न, दलहरूका बीचमा संवाद पनि भइरहेका छन्। संविधान समयमा जारी गर्नका निम्ति विश्वास लिने, जनताको विश्वास लिने, म त्यही कुराहरूमा आइरहेको छु।
होइन, मैले आन्दोलन किन भनेर सोधेँ क्या पोखरेलजी।
यो हुँदाहुँदै पनि जुन प्रकारको रिजिडिटी भयो नि, काङ्ग्रेस र एमालेको बीचको जुन के अरे जडता, जुन चाहिँ नि जसमा लचकता पनि नअपनाइकन जडता भएको छ नि, त्यो जडतालाई तोड्नका निम्ति दबाब आवश्यक छ।
ए
यसको तात्पर्य संविधान सभालाई अवरोध गर्ने होइन। फेरि यो कुरा पनि बुझिराख्नुहोस्,
बार्गेनिङ पावर बढाउन खोजे आफ्नो,
स्वाभाविक हो, बार्गेनिङ पावर पनि बढाउने। बार्गेनिङ पावर भनेको हरेक ठाउँहरूमा कुनै पनि कुराहरू पुरा गर्नका निम्ति, सुन्नुहोस् है,
तर अर्को कोणबाट सोच्नु भएको छ तपाईँहरूको यो आन्दोलनले फेल खायो भने तपाईँहरूको स्थिति कहाँ हुन्छ भनेर सोच्नु भएको छ।
होइन त्यो त मैले भनेको त्यो
किन यो यस्ता खालका रिस्क गेमतिर लाग्नुहुन्छ तपाईँहरू? सहमतितिर लाग्नु सक्नुहुन्न?
होइन, पोलिटिक्स is a risk.
कसका लागि भने राष्ट्रलाई बिचमा राखेर रिस्क गेम हो नि त।
राजनीति होइन, राष्ट्रलाई बिचमा भएन। यो त के हो भन्नुहुन्छ भने भोलिको द्वन्द्वका आधारहरू अहिलेदेखि नहुन् भन्नका निम्ति, भोलि सम्भावित द्वन्द्वका आधारहरू नहुन्।
होइन, यो आन्दोलनले तपाईँले घोषणा गरे
ल तपाईँ मानोस् एकछिनको निम्ति यो चाहिँ संविधान बनाउनका निम्ति सहमति जनाइयो एकछिनका लागि, तर सहमति जनाइसके पछाडि पहिलो ड्राफ्ट हामीले तयार पार्यौँ। असोज मसान्तभित्रमा पहिलो ड्राफ्ट पारेर गयो जनताका बिचमा। देशव्यापी रूपमा कतिपय ठाउँहरूमा, सबै ठाउँमा त नहोला, कतिपय ठाउँमा यो संविधान आगो लगाइदिए, द्वन्द्व झडप भयो, बन्द भयो, तोडफोड भयो, त को जिम्मेवार?
एउटा अवस्था त बाँकी छ नि पोखरेलजी।
अहिले उठेको पहिचानको प्रश्न उठेको छ।
त्यो अवस्था के भने सुन्नुहोस् त, अहिले तपाईँले एउटा संविधान निर्माण गर्नुहोस्, आफ्ना मुद्दाहरूलाई संविधान सभाभित्र रेकर्डमा राख्नुहोस्, भोलि जनता कहाँ जानुहोस्, 2/3 बहुमत ल्याएर त्यसलाई संशोधन गर्नुहोस्, कुरो सकिएन।
त्यसैले त त्यही अवस्थाका निम्ति त्यो जनताले, त्यो विभिन्न क्षेत्रका जनता, मैले एउटा उदाहरण अघि दिएको थिएँ, तपाईँले पनि मान्नुभयो, सङ्घीयताको शब्द नराख्दाखेरि अरबौंको क्षति भयो र दर्जनौँ मान्छेहरू मारिए, देश ठप्प।
त्यो त बुझाउन सक्नु पर्यो नि तपाईँहरूले।
त्यही त त्यो, त्यसका निम्ति को जिम्मेवार थियो?
अब हेर्नुहोस् न, तपाईँहरूले भने जस्तो सबैको
त्यसका निम्ति को जिम्मेवार? त्यो बुझाउन सकिएन, बुझ्नै चाहेन, तपाईँ के गर्नुहुन्छ?
होइन, न्यूनतम तपाईँहरूले भनेको अघि एकैछिन है त, 12 बुँदे समझदारीमा जे थियो त्यो न्यूनतम आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने खालको न्यूनतम अहिले संविधान ल्याउने, आफ्ना मुद्दाहरूलाई त्यहाँ रेकर्डमा राख्ने र भोलि त्यो एजेन्डा सहित घोषणापत्र लिएर जाने, जनताको मत ल्याउने, त्यो गर्ने पहल गर्नु पर्यो नि त।
अब सुतेकोलाई, निदाएकोलाई जगाउन सजिलो हुन्छ। हो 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 हो, एकदम सही। हामीले भने हाम्रो संविधान, हामीले भनेको संविधानको स्वरूप,
कहाँ आन्दोलनतिर लागेर तपाईँ?
हामीले भनेको संविधानको स्वरूप चाहिँ त बेग्लै थियो त, यो अनुकूलको होइन, फरक छ।
त्यही त, यो त जनताले साथ दिएर जनताको मत ल्याएर ल्याउनुहोस् क्या त्यस्तो संविधान भविष्यमा जुनसुकै दललाई खुल्ला छ त्यो।
त्यस कारणले त्यसैले हामी होइन, प्रश्न यसरी पनि हेर्नु पर्यो। यदि हामीले सङ्घर्ष गरेनौँ, यदि हामीले जिनाइन कुराहरूको निम्ति दबाब सृष्टि गरेनौँ भने हामी हिजो पनि निरङ्कुशताका विरुद्ध लड्ने थिएनौँ, सम्भवै थिएन। हिजो राजाले जे जे गरिदिन्थ्यो गरिदिन्थ्यो भन्ने
ल, म कार्यक्रमको निकै अन्त्यमा आइसकेको छु। तपाईँ अर्को रमाइलो कुरा के गरिरहनु भएको छ भने, तपाईँले के भनिरहनु भएको छ अहिले? सहमतिबाट संविधान ल्याउनै पर्छ भनिरहनु भएको छ होइन त? नेपाली काङ्ग्रेस र एमाले के भनिराखेको छ? सहमति भएन भने प्रक्रियाबाट पनि आउनुपर्छ। दुवै जायज हो नि कुरो त है।
ठिक हो।
सकेसम्म सहमति गर्ने, भएन भने प्रक्रियाबाट, हिजो पनि तपाईँले भन्यो नि।
हो, हिजो मात्रै होइन, हाम्रो घोषणापत्रमा पनि छ
अहिले चाहिँ तपाईँहरू प्रक्रियाबाट हुन्न, सहमति नै चाहिन्छ भन्ने अडानमा हुनुहुन्छ फेरि।
सहमति। हामीले ल ठिक, हामीले के गर्ने त भने माघ 8 गतेको निम्ति डेडलाइन तोक्यौँ, 8 गते अहिले कार्यतालिका तोक्यौँ। यो कार्यतालिका के ब्रह्मवाक्य हो, के कुरान हो जो बदल्नै नसक्ने होइन, कुरान पनि होइन, अथवा कुनै धर्मग्रन्थ त होइन, होइन, ताकि त्यो त्यहाँ बनाएको कार्यसूची फेर्नै नपर्ने, त्यो त होइन।
कुरा त संविधानै आफै होइन, यो बदल्न सकिन्छ। यो त तपाईँले तोकेको एउटा क्यालेन्डर र डेट न हो, मिति न हो।
त्यसको ठाउँमा माघ 8 को ठाउँमा फागुन 8 को के फरक पर्छ र? धरती फाट्नेवाला छैन। त्यस कारणले के हो भने त्यो त्यहाँ सहमतिको निम्ति हामीलाई समय पुगेन भने सहमति गरौँ न।
सुरुवातै गर्नुभएको छैन, समय पुगेन पुगेन भन्ने कुरा छैन, भएन भएन।
होइन, सुरुवात त धेरै पटक भयो, संवाद त धेरै पटक भयो, धेरै पटक सुन्नु न, होइन होइन, त्यसो पनि होइन।
मुख्य नेताहरू आउनुहुन्छ, केही कुरा गर्नुहुन्छ, हिँड्नुहुन्छ, ठुलो छलफलै भएको छैन।
मैले आज मात्रै पनि एउटा चाहिँ देखाएको छु, आज मात्रै पनि न्युजमा चाहिँ अनलाइन हेरेर आएको हो, रामचन्द्र पौडेलले वार्ताका दौरानमा ल ठिक छ त माओवादीले चाहिँ नि पहिचानसहितको सङ्घीयताको कुरा गरेको छ, पहिचानका चाहिँ नि मा चाहिँ नि जाउँ रामचन्द्रले भने भन्ने आयो। नेपाली काङ्ग्रेसले त
पहिचान र सामर्थ्य त उहाँले स्वीकारेको कुरा हो भने अहिले आएर भन्नुपर्ने कुरा हो।
होइन, त्यो त नामाङ्कन र सीमाङ्कनमा जाँदाखेरिको प्रश्न उहाँहरूले नमानिराखेको कुराहरू हो, शासकीय स्वरूपको प्रश्नहरूमा नमानिराखेको कुरा। हामीले त शासकीय स्वरूपमा राष्ट्रपतीय प्रणाली भन्ने आएको हो जसले परिवर्तन, हामी कहाँ आइपुग्यो त? अनि लचकता अपनाउने सन्दर्भमा ठिकै छ त। त्यसो हो भने निर्वाचित प्रधानमन्त्रीमा जाउँ त, निर्वाचित राष्ट्रपति हुन्न भने निर्वाचित अलङ्कारी राष्ट्रपति बनाइदियो, निर्वाचित प्रधानमन्त्री बनाइदियो, हामीले त्यो पनि भनेका हौँ। हामीले त डे टु डे प्रशासनका निम्ति प्रधानमन्त्री, तर पावर एक्सर्साइज गर्नका निम्ति, स्टेबिलिटीका निम्ति राष्ट्रपति भनेको थियो, जसले परिवर्तनको अनुभूति दियो क्या।
तर
यी 300 वर्ष अगाडिको पार्लियामेन्ट सिस्टम त्यही भनेको परिवर्तनको अनुभूति दिनका निम्ति होस्।
अनुभूति मात्रै होइन, परिवर्तन गरोस् साँचो अर्थमा।
अनुभूति दिने भने त जीवनमा त्यसको प्रत्याभूति हुने हो नि त। त्यसै कारण हामीले भनेका कुराहरू ती थिए। हामीले त न्याय प्रणालीमा जनमुखी न्याय प्रणाली अहिले के हो, पिपुलको सभरेन्टी, पिपुल सुप्रिमेसी हो कि जुडिसियरी सुप्रिमेसी हो कि पार्लियामेन्ट्री सुप्रिमेसी हो, कुन होला भन्नुहोस् त? अहिलेको पार्लियामेन्ट्री सर्वोच्चता हो कि न्यायिक सर्वोच्चता हो कि जनताको सर्वोच्चताको प्रणाली हो?
अब यसमा पनि हेर्नुहोस् त
हामीले के भनेका हौँ, हामीले जनताको सर्वोच्चताको प्रणाली खोजिरहेका छौँ।
पोखरेलजी, यसमा पनि अब ध्रुवीकरण बढेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले यतिखेर सुधारेको संसदीय प्रणालीतिर गइराखेका छन्, होइन?
एकदम सही। हिजोबाट रिट्रिट भएको छ, हिजोबाट पछाडि हटेका छन् उनीहरू।
हिजोबाट त्यो कुरा आइराखेको छ। अब तपाईँहरू
हिजो भनेको हिजो आफूले दिएको अडानबाट पछाडि हटेका छन्।
झन् यसको लागि झन् ठुल्ठुलो क्रान्तिकारी कुरो गरिदिन थाल्ने होला, होइन?
होइन, त्यसको तात्पर्य यदि दबाब सृष्टि गरेन भने प्रेसर, त्यहाँनिर प्रेसर भएन भने
यसले गर्दा समस्या झन् बल्झियो क्या, होइन? होइन, दबाबले ध्रुवीकरण बढाउँदो पनि त रहेछ, हेर देख्नु भएन अहिले
अनि दबाबले ध्रुवीकरण पनि बनाउँछ, दबाबले ध्रुवीकरणलाई न्यूनीकरण पनि गर्छ।
कहिले गर्छ? तपाईँहरू एक ठाउँमा बसेर छलफल गर्नु पर्यो।
अब उसले जब महसुस, सुन्नुहोस्, अब जब उसले महसुस गर्छ यो दबाब कुनै कामयाब छैन भने ध्रुवीकरण बढाइदिन्छ। दबाबले पर्न सक्ने उसलाई पनि क्षति हुन्छ भने महसुस गर्न थाल्यो भने दबाबले न्यूनीकरण गर्छ, दूरत्व न्यूनीकरण गर्छ।
ल, सकेसम्म सहमति गर्ने होइन त,
सकेसम्म मात्रै होइन, हाम्रो संवैधानिक व्यवस्था अनुसार अझै पनि सहमति आधारबाट संविधान जारी गर्ने पहिलो प्रयत्न
उच्चतम प्रयास गर्ने। 100% हुनेवाला छैन, किनभने त्यहाँ संहितै नमान्ने राष्ट्रिय जनमोर्चा र राजतन्त्रमा जानुपर्छ, संवैधानिक राजतन्त्र भन्ने।
होइन। 100% त हुन्न, सुन्नु न, 100% हुँदैन, किन राजावादी इतिहास उच्चतम
त्यही त मैले उच्चतम भने नि त, उच्चतम सहमतिको प्रयास गर्ने।
सहमतिको विकास गर्ने हो।
भएन
त्यसका निम्ति मेजर पोलिटिकल पार्टीहरूको बीचमा त्यो सहमति कायम हुन सक्यो भने मुलुकमा सम्भावित द्वन्द्वलाई न्यूनीकरण गर्न सकिन्छ।
भने के गर्ने? संविधान कसरी आउँछ?
होइन, संविधान भएन भने हामीले प्रक्रियालाई निषेध गरेका छैनौँ, फेरि प्रक्रियालाई निषेध गरेका छैनौँ, प्रक्रियाको निम्ति फेरि अरू प्रयत्न गरौँ। यसको मतलब यो दुई तिहाई बहुमत बाहेक अर्कोमा जाँदै जान्नु भनेर रिजिडिटी अप्नायो भने त त्यसले द्वन्द्वतिर लैजान्छ, बलजफ्ती भइदियो भने। प्रक्रिया त अर्को पनि छैन, जनसङ्ग्रह पनि त छैन त प्रक्रिया। विवादित मुद्दामा जनसङ्ग्रह जाने व्यवस्था छैन र?
होइन, अब हेर्दा चाहिँ सहमतिमा जानुभयो भने उत्तम, प्रक्रियामा अथवा मेजोरिटीमा जानुभयो भने त्यसको विपक्षमा भोट हाल्नेहरूले भोलि भोट हालेकै एकछिनपछि त्यसको विरोध गर्ने वैधानिकता पाउँछन् उनीहरूले, होइन?
छ, एकदम राम्रो है। भोट त्यो पनि हो, अर्को पनि छ, अर्को पनि छ, अर्को पनि छ, अर्को पनि छ।
त्यो अवसर सकेसम्म कसैलाई नदिनु होला।
त्यति मात्रै होइन, भोट नहाल्ने स्थिति पनि पैदा हुन सक्छ।
होइन, भोटै हालेर मेजोरिटीले पास भयो भने पनि भोट नहाल्नेले चाहिँ
आफ्नो विचार रिजर्भ गरेर विरोध गर्ने अधिकार त रहन्छ, त्यो त रहन्छ।
वैधानिक रूपमा विरोध गर्ने अधिकार रहन्छ।
तर अर्को समस्या तपाईँले ध्यान दिनु गएको होइन, त्यस्तो परिस्थिति भएर बलजफ्ती भोटिङकै आधारबाट म निर्णय गर्छु र यिनीहरू संविधान निर्माण गर्न दिँदैनन् भन्ने म्यासेज दिन चाहन्छु भन्ने परिस्थिति पैदा भयो भने भोटिङ नहाल्ने स्थिति पनि पैदा हुन्छ।
सकेसम्म ल, सबै समस्याको समाधान भनेको संवाद हो।
संवाद हो, बाधे बाधे जायते तत्त्वबोध, त्यही होस्, लामो नहोस्, हामी अपेक्षा गरौँ है,
संवाद गर्नुहोस् एकअर्कोलाई। त्यो बाधे बाधे धेरै लामो नलम्बियोस्, दसैँको उदय जस्तो भयो यो चाहिँ, टिका लाएर आशीर्वाद दिए जस्तो, होइन? त्यस्तो चाहिँ नहोस्, केवल आशीर्वादमा सीमित नहोस् यो पोखरेलजी।
होइन, नहोस् भन्ने अपेक्षा हो। अहिले पनि लम्बामा, अहिले पनि दबावको रूपमा जो सङ्घर्ष भनेको छ नि, त्यो ध्वंसको निम्ति होइन, दबावको रूपमा सङ्घर्ष सहमतिको निम्ति हो।
अब
सहमति कार्यप्रणाली अन्तर्गत माघ 8 गतेभित्रै संविधान जारी गर्ने परिस्थिति पैदा होस्, मेरो पनि आकांक्षा, मेरो पनि आकांक्षा।
सकेसम्म होस्, होइन, गर्नको लागि तपाईँहरूले प्रयास गर्नुहोस्, हाम्रो शुभेच्छा। सकेसम्म यतिखेर राष्ट्रलाई बिचमा राखेर अब सबै आफ्नो दस्तावेज यहाँ ल्याउने होइन, संविधान भनेको आफ्नो एजेन्डा हाल्ने होइन, त्यहाँ यो सबैको साझा दस्तावेज हो।
ठिक
त्यही बनाउनको लागि साझा प्रयत्न गर्नुहोस्, हाम्रो शुभेच्छा।
ठिक छ, धन्यवाद।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
मेरो देश मेरो Jagadamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।